मेरो उमेर र अनि श्रीमानको उमेरमा दोबर फरक थियो। म 18 वर्ष, उहाँ चाहिँ 35 वर्षको उमेर थियो, दोबर फरक थियो। अलिकति मिल्न खोज्दैन थियो, अलिक बिरामीको हुनाको कारणले। अलि अर्कोसँग बोल्दा मलाई टर्चर पनि दिनुहुन्थ्यो, गाली गलोज कुटपिट त यस्तो गर्नुहुन्थ्यो सधैँ। अरू अरू ठाउँबाट 6 लाख 7 लाख माग्नुहुन्थ्यो, तर उहाँ उतातिर आएपछि 2 लाख पैसा माग्नुभयो दहेज। अनि बुवा आमालाई पनि अलिक सजिलो भयो, 2 लाख थोरै हुन्छ भनेर। अनि 2 लाख अब यताउता आफ्नो आफन्तसँग ऋण मागेर पनि अब गरिदिउँ भनेर, अरू छोरी पनि छ, अब यो जेठीलाई गरिदिउँ भनेर। अनि त्यसपछि यता सारा सामान मिलाएर सबै बिहेको 5 लाख रुपियाँ खर्च भयो सबै।
पहिलादेखि दहेजको त्यो रसम चलिरहेको थियो। अनि मेरो बुवा आमाले पनि दहेज दियो, मोटरसाइकल दियो, सोना चानीहरू दिए। अनि म बिहे गर्न चाहन्थिएन। अनि मेरो बुवा आमाले भन्थ्यो कि छोरी जवान भयो अनि बिहे गरिदिन्छु, राम्रो हुन्छ, अनि भाग्छ कि त्यसहरू भनेर 14 वर्षमा बिहे गरिदियो।
मेरो बुढाले यताबाट बिहे गरेर लगेपछि राम्रोसँग व्यवहार गर्यो। अनि अर्को बुढी थियो, हुँदाहुँदै त्यो अर्को बुढी थियो, त्यो पनि म मानिहालेँ, अब राम्रो छ। गाउँको मान्छेहरू टर्चर गर्यो कि दहेज लिँदैन, गर गर, बुवा आमालाई कसरी दिन्छ दहेज, कहाँबाट गर्न सक्छ। अनि मैले भन्यो अब म गर्दिनँ, त्यही पनि भन गर, केही हुँदैन, राम्रोसँग तिमीलाई व्यवहार गर्छ। अनि भन्यो के आधी जग्गा नै तिम्रै नाममा गरिदिन्छ। पछि भन्यो म गर्दिनँ अहिले त्यसको नाममा जग्गा। बिहे भएर गएपछि 5 दिन जति बस्यो अनि फेरि माइत फर्कियो। त्यही बेला राम्रै व्यवहार गर्यो। अनि माइत फर्केर फेरि माइतमा बस्दा बस्दा 1 महिना जति माइतमा बसेँ मैले। अनि उता गएर 2-3 दिन बसेँ राम्ररी व्यवहार गरेर। अनि तब नराम्रो व्यवहारहरू गर्यो। अनि एक हप्ता जति त मैले बस्यो। अनि अङ्कलहरूलाई फोन गर्यो, अनि गालीहरू गर्थ्यो, मलाई कुटपिट गर्थ्यो। अनि अङ्कललाई मैले फोन गरेर यतैबाट भन्यो म बस्दिनँ, आउनु लिन। अनि अङ्कल र भाइ गयो लिन, कि म माइतीमा बसिरहेको छु।
मेरो छोरी रूपा हेर्नमा पनि राम्रो, एकदम सहनशील, समाजमा सबैसँग मिलेर बस्थे, साथीहरूसँग सधैँ मिलेर बस्थे, स्कुलमा पनि त्यस्तै, क्याम्पसमा पनि त्यस्तै। अब त्यो चञ्चलताको कारणले त्यसलाई जति यातना दिए पनि त्यसले आफू फिल गर्दैन थियो। म पढ्छु अनि बिहा गरिदिनु मम्मी भन्यो। आफूले पनि सोचे, त्यतिखेर हामीलाई पनि भगवान्ले कहाँबाट बुद्धि त्यस्तो दियो तब न बिहा गरिदिएँ। धनको लोभमा गएँ म पनि कि म गरिब छु त धनी घरमा छोरीलाई दिइरहेको छु, त्यो पनि मेरो आफ्नो मनले भन्यो कि के गर्यो, तब न त्यो राक्षससँग बिहा गरेँ। नभए गरिबकै घरमा बिहा गरिदिन्थेँ, आज त दुनियाँमा छोरी रहन्थ्यो होला।
मेरो बिहे भएपछि म 1 महिनादेखि मलाई राम्रोसँग राख्यो। अनि बिहे 1 महिनापछि भएपछि मलाई धेरै कुटपिट गर्थ्यो, गाली गलौज गर्थ्यो, अनि राम्रोसँग राख्थिएन। अनि यता माइतीमा आएर लगाएर बैठाइदिन्थ्यो। 1 लाख दिएको थिएँ, अनि फेरि 60,000 उसले मागेको थिए। दहेजको पैसा छ बाँकी, अनि त्यो पनि दिए छैन। तिम्रो बुवा आमा पैसा दिन सक्दैन, अनि किन मसँग बिहे गरे, त्यो कुराहरू भन्थ्यो। बिहेको 5 वर्ष भयो अनि म त्यो घरमा 2 वर्ष मात्रै बसेँ। कुटपिट गरेर अनि माइतीमा लगेर छाडिदियो। 3 वर्ष भयो म माइतीमा बस्छु। छोरालाई पनि माया गर्दैन। छोरालाई पनि मलाई खुकुरी लिएर काट्थ्यो, अनि छोरालाई त्यो कण्ठमा लागेको छ खुकुरी।
पहिलादेखि नै डायबिटिजको कारण थियो, समस्या थियो। अनि त्यसपछि उहाँले लुकाएर बिहे गर्नुभएछ। उहाँको घर परिवारले मान्नुहुन्न थियो, अनि त्यो पनि जबरजस्ती गराउनु भयो। त्यसपछि म बिहे गरेर उसको घरमा गएपछि अनि मलाई थाहा भयो कि उहाँको समस्या डायबिटिजको कारण छ। अनि उहाँले बिहे गर्न खोजिरहेको थिएन, घरको परिवारले सबैले उहाँले धम्काएर या जबरजस्ती गरेर बिहे गराउनु भएको छ उहाँले। उहाँ चाहिँ उपचार त दिल्लीतिर गराउनु भएको थियो। त्यसपछि उहाँबाट यहाँ काठमाडौँ आयो। काठमाडौँमा चाहिँ डेथ भएको थियो उसको। रातिमा उहाँको डेथ भएको थियो। भोलिपल्ट चाहिँ उहाँ डिभोर्स गर्न आयो, मेरो छोरा सिरियस छ, एकदमै सिरियस भइसकेछ, तर डेथ भइसकेको थियो, हामीलाई थाहा थिएन। तर भोलिपल्ट आएर डिभोर्सको कुरा गर्नुभयो बुवासँग, हुन्छ हामी पनि भनिदिएँ। अनि सबै काम गरेर आएपछि साँझतिर, अनि साँझतिर थाहा भयो कि उहाँको डेथ भइसकेछ।
हामीले भन्यौँ कि अहिले बिहा नगर्ने, छोरी अहिले बिहा गर्ने बेला भएको छैन। भन्यो होइन जनकपुरमै हो, बिहा गर्नु फरक पर्दैन। अनि हामीले भन्यौँ कि बिहा गरेपछि त फेरि लेनदेन हामी दिन सक्दैनौँ त्यति, तिमीहरू धनी मान्छे छौ, हामी गरिब मान्छे छौँ। अनि होइन बिहाको खर्च दिनु अनि छोरीलाई जे सक्छौ दिनु, अरू चाहिँदैन हामीलाई भन्यो। अनि बिहाको खर्च के भन्दाखेरि 4 लाख रुपियाँ अनि एउटा हिरो होन्डा यो स्प्लेन्डर मोटरसाइकल। अनि त्यो दिएँ छोरीलाई चाहिँ। छोरी मात्रै दिएर हुँदैन, छोरीलाई 4 तोला सुन, चाँदीको पाउजू, गहनाहरू दिएँ। अनि बिहा भएको 66 साल पुस त्यो वैशाख 4 गते बिहा भयो। अनि बिहा भएको यो साउनमा जब छोरी हाम्रो मधुश्रावणी हुन्छ 15 दिनको पूजा, त्यसमा आएपछि छोरीको अलिकति ज्वाइँ र छोरीको तालमेल अर्कै अर्कै थियो। अनि छोरीलाई हरदम टर्चर गर्थ्यो कि उहाँबाट कि माइत जाऊ त माइतबाट अरू सामानहरू मागेर ल्याऊ। अनि हाम्रो अवस्था त्यस्तो थिएन, हामी सञ्चय कोष झिकेर यता कर्जा लिएर छोरीको बिहा गरेको थियौँ। त छोरी हामीलाई आफ्नो पीडा भन्दैन थियो, आफ्नो साथीहरूलाई भन्थ्यो तर हामी आमा बुवालाई भन्दैन थियो पीडा। अनि जुन दिन छोरीलाई जब मार्यो त्यो दिन पुस 27 गते सोमबार थियो, 9 बजेतिर ज्वाइँ आफै आउनुभयो मेरो घर आउनुभयो। अनि त ज्वाइँले भन्नुभयो कि आजै मलाई फ्रिज र एलसिडी टिभी चाहिन्छ भनेर भन्नुभयो। हामीले भन्यौँ कि भर्खर त यो कार्तिकमा मैले फर्निचरको सामानहरू दिएको थिइनँ। अनि दसैँको पेस्की आयो हामी दुवैजनालाई, त त्यही पेस्की लिएर फर्निचरको सामान बनाएर घरमै बनाएर अनि त्यसको घरमा लगेर सेट गरिदियौँ। अब जस्तो हामी गरिब मान्छेलाई जतिकै हुन्छ त्यति नै दिने। अनि त्योबाट पनि त्यसलाई पुगेन रे, त्यसलाई अब फ्रिज चाहियो, एलसिडी टिभी चाहियो। हाम्रो त्यस्तो औकातै थिएन। औकात भएको भए त्यसले तर्साएर गयो त हामी किनेर दिइहाल्थ्यौँ नि। बिहान 4 बजे केटाको बुवाले फोन गर्यो। अनि फोन गरेपछि उहाँ मेरो श्रीमानले फोन उठाउनु भयो। अनि उहाँले भन्नुभयो कि आज सम्धीले किन बिहानै बिहानै फोन गर्नुभयो भनेर हेलो गर्नुभयो। अनि ठिकै हुनुहुन्छ भन्दाखेरि ठिकै छु, तपाईँहरू आउनुहोस् भन्यो उसको केटाको बुवाले। अनि उहाँले भन्नुभयो किन किन आउनु भन्दाखेरि होइन रूपा सिरियस छ भन्यो। रूपा सिरियस छ भनेपछि ज्वाइँले धम्काएर गएको थियो, मेरो यसको परिणाम राम्रो हुँदैन भनेर पनि गर्नु जानुभएको थियो। अनि मैले भने छोरीलाई त मारिदियो भनेर म रुन थालेँ। अनि उहाँ पनि अताली जानुभयो। उहाँले भन्नुभयो कि के भएर सिरियस भयो भन्दाखेरि हिजो त राम्रै थियो। अनि होइन सिरियस छ, तपाईँहरू आउनुहोस् भन्नु। उहाँले भन्नुभयो कि हस्पिटल त मेरो घर नजिकै छ, अनि यहीँ हस्पिटलमा ल्याउनु भन्नुभयो। अनि होइन मलाई साधन छैन काव्यनारायणले भन्यो। अब हामीलाई होसै भएन, म छोरीलाई हेर्न जाउँ भनेर 9 बजे दिनमा पोस्टमार्टममा ट्र्याक्टरमा हालेर ल्याएँ।
बुहारी फाँसी लागेर मर्यो भनेर त्यसले उजुरी दिएको थियो, तर मेरो छोरीलाई त मारेको थियो। कसैको सर छोरी मर्छ भने आमा बाबु पहिले उजुरी दिन जान्छ भन्नु त। हामी त यहाँ बेहोस थियौँ। जब हामीलाई अलिकति चेतना आयो अनि हामी गयौँ त्यहाँ, हामीलाई समातेर यहाँको मान्छेले लग्यो। हामी हिँड्न पनि सकिरहेको थिएनौँ। हामीहरू पीडितको कुरा त्यहाँ गएपछि पुलिसले केही सुनवाई गरेन। साथीहरू सबै जसले साथ दिएको थियो पीडितलाई त्यसको कुरा मानेन। अनि हो हल्ला हुँदा हुँदै साँझमा 5 बजे हाम्रो जाहेरी दर्ता गर्यो। त्यसले दर्ता गरेपछि केही पेन्डिङमा त्यसलाई राखिदियो। तिनीहरू त दर्ता भएपछि फरार भयो। फरार भएपछि अनि 3 वर्षपछि केटाको बुवा आयो जिल्ला अदालतमा निवेदन लिएर। अरू चाहिँ भागेको भागै थियो। एक दिन चाहिँ मलाई कसैले भन्यो कि यो दाइजो महिलाको यो केसहरू ओरेक संस्थाले हेर्छ। अनि म ओरेकमा पत्ता लाउँदा लाउँदै गएँ ओरेकमा। अनि उहाँले नै म सबै सञ्जालहरूलाई साथ लिएर मलाई अगाडि यहाँसम्म पुर्याउनु भएको छ।
कहीँबाट केसको लासलाई हेर्दा लास प्रकृति मुचुल्का लासको सिम्टम देखेपछि कहीँबाट पनि त्यो सुसाइड केस देखिँदैन, लाग्दैन, हत्या नै भएको भन्ने कुरा चाहिँ देखिन्छ। र जिल्ला अदालतबाट त्यतिखेर चाहिँ अरू सबै फरार भयो। उसको सासू, जेठान, देवरानी, देवर, हस्बेन्ड, पति सबै फरार भयो। काव्यनारायण चाहिँ पक्राउ पर्यो ससुरा। उसको ससुरा पक्राउ परेपछि धनुषा जिल्ला अदालतबाट 3 वर्ष कैद ठेकियो। अनि त्यसलाई फेरि उच्च अदालत, तत्कालीन पुनरावेदन अदालतले पनि सदर गरियो। र पछि 5 वर्षपछि फेरि उसको बुहारी, अर्को बुहारी, कान्छी बुहारी र कान्छो छोरा र श्रीमती काव्यनारायणको, अर्थात् रूपाकी सासू, देवरानी र देवर चाहिँ फेरि हाजिर भयो अदालतमा। हाजिर भएपछि तिनीहरूको हकमा अहिले धनुषा जिल्ला अदालतले सफाइ दिएछ। अनि हामीले अपिल गऱ्यौँ उच्च अदालतमा। उच्च अदालतमा अहिले चाहिँ झझी भएछ, अहिले सुनवाईकै क्रममा छ। तर हस्बेन्ड अहिलेसम्म फरारै छ। यो मुद्दाले चाहिँ जिल्ला अदालतको फैसलाले के देखायो भने के अरे हत्या भएको हो र हत्यामा चाहिँ दोषी सबभन्दा उसको हस्बेन्डलाई करार भएको अवस्था देखिन्छ। उसको हकमा अहिले नबोले पनि तर त्यसको चाहिँ ससुराको हकमा बोलिसकेपछि मेन यसमा जुन छन् अभियुक्त त्यो हस्बेन्ड नै हो भनेर चाहिँ देखिन्छ। र हस्बेन्ड अब जहिले पक्राउ हुन्छ उसको हकमा अहिले मुल्तवी छ, जहिले पक्राउ हुन्छ त्यतिखेर अदालतले चाहिँ जन्मकैद गर्छ नि, मलाई विश्वास छ। म उसको जाहेरवालाको तर्फबाटको वकिल हुँ, मलाई विश्वास लाग्छ।
यस्तो यस्तो रूपा धेरै मर्छ दाइजोको लागि। कोही एउटा गाईको लागि मारिदिन्छ, कोही एउटा भैँसीको लागि मारिदिन्छ, कोही एउटा गाग्री खर्कुलाको लागि गरिबको मान्छे बच्चा मर्छ। हामीले भने होइन, मलाई पैसा चाहिँदैन, दुई बुढाबुढी सानो पिउनुको जागिर किन नहोस्, भगवान्ले जागिर दिएछ, हामी त्यसैले खान्छौँ। छोरीको लासको पैसा हामीलाई चाहिँदैन, हामीलाई इन्साफ चाहिन्छ। अनि त्यसले पछिबाट हामीलाई 30 लाखको डिमान्ड। हेर्नु, लोभ, गरिबलाई कति लोभ दिँदो रहेछ। काव्यनारायणले भने 30 लाख रुपियाँ दिन्छु, तपाईँहरू मिलापत्र गरिलिनुहोस्। हामीले भने जति दिए पनि पैसा हामी मिलापत्र गर्दिनँ। मेरो छोरीलाई सामाजिक रीतिरिवाजले बिहा भएको छ, मेरै समाजमा आउनुहुन्छ कि तपाईँकै समाजमा भन्नुहुन्छ भने मेरो श्रीमान जानुहुन्छ त्यहाँ भन्नु कि मैले यसरी छोरीलाई त बुहारीलाई मारिदिएको भन्नुहुन्छ कि कसरी भन्नु रे त्यो कुरा। जसले बुहारीलाई मार्छ त्यसैले भन्छ समाजमा बसेर कि मैले यसरी मारेँ, त्यो हुँदैन। त गरिबलाई कहाँ इन्साफ छ? गरिबलाई त खालि पैसामा धनीले किन्न खोज्छ, तर हामीले किन नबिकाएर इन्साफको लागि अहिलेसम्म लडिरहेछौँ।
महिलाहरूको यो प्रदेशमा सबैभन्दा बढी महिला हिंसाको केस हेर्नु हो भने सबभन्दा बढी यही हब सेन्टर हो। त्यस्तै तपाईँको सामाजिक कुरीतिहरूको सन्दर्भमा पनि यहाँ नै बढी घटना हुने गर्छ। त्यस कारणले महिलाहरूको सन्दर्भमा हेर्दाखेरि यहाँ स्थिति अरू प्रदेशभन्दा खराब नै छ।
पहिला कुरा के छ भन्दाखेरि यहाँ लिटरेसी रेट नै कम छ यो प्रदेशको। ह्युमन डेभलपमेन्ट इन्डेक्स यो प्रदेशको कम छ। नेपालको 8वटा सबैभन्दा लो लिटरेसी भएको डिस्ट्रिक्टमध्ये डोल्पा र जुम्लाभन्दा रौतहट र महोत्तरी तल छ, जबकि काठमाडौँबाट 3 घन्टा 4 घन्टामा आउन सकिन्छ। भन्दाखेरि एउटा लङ लिगेसी छ कि यसको पछाडि तपाईँको, म त्यति हिस्टोरिकल ब्याकग्राउन्डमा जान चाहँदैन। शिक्षाले चाहिँ तपाईँको एउटा मान्छेलाई सोचन शक्ति दिन्छ कि ठिक के हो बेठिक के हो छुट्याउन सक्ने क्यापासिटी दिन्छ। तर हाम्रोमा डक्टर, इन्जिनियर सो कल्ड सबै नहोला, तर जो चाहिँ यो दाइजोप्रति मोहित त्यो सबै सर्टिफिकेटधारीहरू हुन्। उनले समाजको संरचना के सही हो के गलत हो छुट्याउन नसक्दाखेरि त्यो चाहिँ सही एजुकेसनको कमी म मान्छु। छोरीलाई सानैदेखि उसको होल डेस्टिनेसन नै म्यारेजमा लगेर कन्सन्ट्रेट गरिदिन्छ। तिम्रो बिहामा त यस्तो गर्नुपर्छ, राम्रो केटा पाउँछ। उसको एजुकेसन र उसको क्यारियरप्रति उसलाई ओरिएन्टेसन गर्दैन कि। त्यो चाहिँ मूल समस्याको रूपमा चाहिँ जुन फ्युचर हुन्छ नि देखाउने, त्यो चाहिँ हुँदैन। मेरो पनि दुईवटा छोरी छ। मलाई पनि चिन्ता यही हुन्छ होइन, के भन्दाखेरि म यो समाजको त्यो प्रभावबाट उसलाई बाहिर राखौँ, तर यो समाजको त्यो संरचनाले उसलाई पनि निल्छ कि भन्ने मलाई डर हुन्छ कि। किन भन्दाखेरि परिवेश उसँग भेट्न आउने दिनमा जति रिलेटिभ हुन्छ त्यो त उसले त्यही कुरा भन्छ उसलाई होइन। त्यस कारणले मलाई के लाग्छ भने होल माइन्डसेट नै, होल कल्चर ट्रान्सफर्मेसन नै यहाँ सबभन्दा ठुलो आवश्यक छ जस्तो मलाई लाग्छ।
पहिलाभन्दा अहिलेको कानुन स्ट्रङ आएछ। पहिलाको त अब सिम्पल थियो, साधारण थियो। अहिलेको कानुन त दाइजोको सन्दर्भमा लेनदेन कारोबार गर्नेमा पनि चाहिँ 3 वर्षसम्म पनि, 2 वर्षदेखि 3 वर्षसम्म पनि कैद गरिदिएछ। अनि अर्को चाहिँ विवाहपछि ले के अरे दाइजोको कारण यदि चाहिँ मानसिक यातना दिन्छ, शारीरिक यातना दिन्छ त त्यसको त 5 वर्षसम्म पनि मतलब एउटा के सुसाइडको वातावरण पनि पहिला सुसाइडको थिएन, अहिले चाहिँ त्यही कारणले यदि सुसाइड पनि भयो, अन्य कारणले पनि दुरुत्साहन गरेर सुसाइड गर्न बाध्य गरियो भने पनि 5 वर्षसम्म कैद आएको हो। र लेनदेन कारोबारमा पनि त 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवानासम्म भइसकेको छ। अब भनाइ के आयो भने किन चाहिँ दाइजोमा आउँदैन, यसको चाहिँ कारण के छ भने दिने मान्छे पनि सुटुक्क दिइहाल्छ, मेरो छोरी अब कसरी सुखी रहन्छ, कसरी खुसी हुन्छ भनेर दिने मान्छे पनि दिइहाल्छन्, लिने मान्छे पनि लिन्छ, दिने र लिने दुइटैको कारबाही हुन्छ। त कारबाही मतलब यसमा बोल्ने कसले, उजुरी कसले दिने हो? छरछिमेकीले भन्छ हामीलाई के मतलब, कारण एउटा हुन्छ तर अर्कोमा जान बाध्य बनाइदिन्छ। फेरि यही दिने मान्छेमाथि हटाइदियो भने कानुन हाम्रो चाहिँ दिने मान्छेले चाहिँ जेल जानु पर्दैन, उसलाई कानुन लाग्दैन भनेपछि फेरि दिनका दिन आउँछ मुद्दा। यहाँ त दिनेलाई पनि समायो। त्यस कारणले चाहिँ दाइजो किटानी गरेर दाइजोमा आउँदैनन्। कारण चाहिँ दाइजो हुन्छ तर आउँछन् अर्कै मुद्दामा, घरेलु हिंसामा आउँछन् या मर्डरमा आयो।
कहिले काहीँ पीडा हुन्थ्यो त ओडेकमा जान्थ्यो, सबै कुराहरू आफ्नो दुःखको कुराहरू भन्थ्यो, मेरो मन हल्का हुन्थ्यो। अनि मलाई ओडेकको दिदीले भन्थ्यो कि हिम्मत गरेर बस अनि राम्रोसँग बस। त्यहाँबाट मैले मनोविमर्श प्राप्त गरेँ अनि मलाई अलिकति बुद्धि भयो, हिम्मत भयो त्यो कुराहरू सुनेर।
यो महिला विरुद्ध हुने अपराधमा यो कारणमा यो दहेज प्रथा छ, दाइजोको कारण यो भनेको असाध्यै गम्भीर खालको अपराध हो हाम्रो दृष्टिकोणमा। त्यही हुनाले यसलाई नेपाल प्रहरीले असाध्यै नै गम्भीर रूपमा, सिरियस रूपमा लिएर अनुसन्धान गरेको छ, अपराधीलाई कानुनी दायरामा ल्याउने गरेको छ। र यसको रोकथाम र नियन्त्रणको लागि हामीहरूले हरेक गाउँ गाउँमा, स्कुल कलेजहरूमा गएर जनचेतना फैलाउने काम पनि गरिरहेका छौँ। विशेष गरी स्कुल लेभलमा गएर हाम्रो यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कलेज लेभलमा गएर, टोल टोलमा गएर, गाउँ गाउँमा गएर यो दहेज प्रथा भनेको दाइजो लिने दिने भनेको दुवै अपराध हुन्, यो लिने दिने गर्न हुँदैन भनेर हामीहरूले हरेक जनमानसमा हामीहरूले आफ्नो तर्फबाट सक्दो प्रयासले यो जनचेतना नै हो यो मेन कुरो। हरेक कुरा चाहिँ नि तपाईँको अपराध रोकथामको लागि दण्डको यो तपाईँको लाठीको मात्रै भर गर्न हुन्न, चेतनै फैलाउनुपर्छ समाजमा।
जहाँ चेतना हुन्छ त्यहाँ यो अपराध हुँदैन भन्ने मान्यता राखेरै हामीहरूले जनचेतनामै हाम्रो विशेष जोड छ यसमा।
बाल विवाह नै भयो मेरो। अरूको जीवन बर्बाद नहोस् भनेर म आवाज पनि उठाएँ गाउँमा। अनि त्यसपछि गाउँमा आवाज उठाएपछि म ओरेकसँग जोडेको कारणले म माथि एकदमै समस्या भयो। गाउँ समाजले पनि मलाई एकदमै नराम्रो दृष्टिकोणले हेर्नुभयो। अब मलाई आफै म माथि पनि अलिकति टर्चर पनि आयो गाउँ समाजबाट। त्यसपछि बुवालाई पनि अब कुट्न आउनुभएको थियो गाउँ समाजले। त्यसपछि म एकदमै ज्यानको जोखिममा थिएँ, कसरी म माथि, म एउटा महिला हो, म माथि यस्तो भयो भने त अब के गरौँ भनेर, कसरी अगाडि बढौँ भनेर म ओरेक नेपालले हेर्नुभयो मलाई। जेटिओको क्लास खुलिरहेको थियो, अब यसलाई कसरी जोगाउँ भनेर अनि जेटिओ क्लास खुलिरहेको थियो, त्यसमै अब पढ्छ भनेर अब पढ्न पठाउनु भयो मलाई।
मलाई सोच आइरहेको थियो कि केही गरेर खान सक्छु। अनि ऊ हाम्रो गाउँमा परामर्श केन्द्र थियो, त्यता गएर समस्या त्यता व्यक्त गरेर तिमीलाई के इच्छा छ, के गर्छौ तिमी अब बसेर, सबै कुराको यस्तो काममा यो हुन्छ, यस्तो काममा यो हुन्छ, तिमीलाई के इच्छा छ, के गर्छौ तिमी भन त। अनि मैले भने मलाई केही गर्ने छैन, म बरु पढ्छु, जे हुन्छ हुन्छ म पढ्छु। कृषि जेटिए पढिरहेको छु, 18 महिनाको कोर्स छ होइन। अनि अब त्यो कोर्स सकेपछि अब त केही गरेर त खान सक्छु। अहिले नै उता गएपछि गाउँमा थियो त्यतिर दिमाग थिएन होइन, केही बुझिरहेको थिएन, अलमलमा परेको थियो क्या। मलाई नि पहिलाको टेन्सन केही आउँदैन क्या, अब कसरी म अगाडि बढ्छु, आफ्नो खुट्टामा कसरी उभिएर म खान सक्छु वा घर परिवार कसरी म राम्रो चलाउन सक्छु, अब त्यही उद्देश्य आउँछ।